नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा बच्चाहरूमा पिसाबको कलर कस्तो आयो भने अनि पिसाबको मात्रा कति भयो भने के बिमार सोच्न सकिन्छ भनेर हामी धेरैलाई थाहा नभएको हुन सक्छ। म चाहिँ त्यसबारेमा आज तपाईहरुलाई केही सामान्य जानकारी दिन्छु। जस्तो पिसाब नर्मल्ली सेतो कलरको हुन्छ, कहिलेकाहीँ पानी नखाँदा अथवा पानीको मात्रा कम हुँदाखेरि पहेँलो बन्न सक्छ। तर यदि त्यो पहेँलोपना एकदमै बढी छ अथवा डार्क येलो भनेर भन्छौँ हामीले, एकदम कडा खालको पहेँलो छ भनेदेखि चाहिँ पिसाबमा मृगौलामा समस्या भएर हो कि अथवा धेरै नै पानीको मात्रा कम भएको कारणले गर्दाखेरि हो कि भनेर सोच्न सकिन्छ। त्यस्तै गरेर पिसाबको कलर चाहिँ रातो आएको छ भन्नाले यदि कोला जस्तो टी कोला कलरको आएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा रगतहरू टुक्रिने समस्याको कारणले गर्दाखेरि त्यो रगत जुन टुक्रेको रगत छानिएर जाँदाखेरि त्यस्तो भएको हुन सक्छ। अथवा कतिपय अवस्थामा चाहिँ यो ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ हामीले, यो मृगौलामा छान्ने ठाउँ हुन्छ, पिसाब रगतबाट पिसाब बनेर पिसाब बन्नको लागि जुन छान्ने प्रक्रिया हुन्छ हो त्यो ठाउँमा खराबी आयो भनेदेखि पनि त्यसको कारणले गर्दाखेरि पनि यस्तो कोला कलरको अथवा डार्क यो टी कलरको पिसाब हुन सक्छ भनेर भन्छौँ। त्यस्तै गरेर यदि पिसाबमा फिजहरू आएको छ भने है, फिजहरू छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा बच्चाको किडनीमा जुन प्रोटिन हुन्छ, प्रोटिनहरू चाहिँ अत्याधिक मात्रामा छानिएको बाहिर आएको छ, छानिएको छैन, राम्ररी छानेर हाम्रो शरीरतिर जानुपर्ने प्रोटिन चाहिँ पिसाबतिर मिसेको छ कि भनेर सोच्न सकिन्छ। त्यस्तै गरेर एकदम बाक्लो खालको पिसाब आएको छ भने है, भनेको चाहिँ पिप जस्तो बाक्लो आएको छ भने चाहिँ हामीले के अरे इन्फेक्सन छ कि पिसाब नलीतिरको इन्फेक्सन हो कि भनेर सोच्न सकिन्छ। कतिपय अवस्थामा चाहिँ यो मड्डी ब्राउन भनेर भन्छौँ, माटो जस्तो खालको पिसाब आउन सक्छ। यदि त्यस्तो खालको पिसाब आएको छ भनेदेखि चाहिँ नि त्यस्तो अवस्थामा किडनीको भित्रपट्टिको भागमा खराबी छ भनेर बुझ्न सकिन्छ। यो एक्युट ट्युबुलर इन्जुरी भनेर भन्छौँ हामीले। त्यो ट्युबुल भनेको चाहिँ त्यहाँ भित्रको नलीहरू, किडनीभित्रको नलीहरूमा चाहिँ समस्या भयो भने त्यस्तो खालको पिसाब आउन सक्छ। त्यही भएर अब नर्मल्ली हाम्रो बच्चाहरूले पिसाब गर्दाखेरि सेतो खालको सेतो पिसाब गरिराखेको छ, ठिक्क पिसाब फेरिराखेको छ, अरूले गर्ने जस्तै गरेको छ भनेदेखि त्यति आत्तिन परेन। तर पहेँलो, अत्यधिक पहेँलो भयो, पहेँलोमा पनि धेरै नै पहेँलो भयो अथवा रातो पिसाब भयो, पिसाबमा फिजहरू बारम्बार देखिराखेको छ, पिसाब बाक्लो खालको आएको छ अथवा पिसाब चाहिँ माटो जस्तो छ भनेदेखि चाहिँ चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ है त।